आर्मी पुलिसको म्याच अथवा आर्मीले अरूसँग म्याच पनि इजी, कुनै पनि म्याचमा पनि उहाँले गुमाएको छैन। राम्रो टिम हो र अब सहज हुन्छ, एकदम सहजै रूपमा लिन सकिन्छ भन्ने चाहिँ अनुमान गरेको थिएन मैले। पुनम चन्द हाम्रो जो एउटा के भन्छ हाम्रो प्लेइङ सेटको खेलाडी थियो, अब ऊ बिना खेल्नुपर्नेको अवस्था छ होइन। अब मनिषा चौधरी मिडल ब्लकर, ऊ बिना पनि टिम खेलिरहेछ होइन। मलाई लाग्छ अब आगामी दिनमा पनि खेलाडीको पर्फर्मेन्स राम्रो हुन्छ र जित निकाल्न सकिन्छ जस्तो लाग्छ मलाई।
यति बेला हामीसँग नेपाल पुलिस क्लबका प्रशिक्षक रूपेश विष्टजी हुनुहुन्छ। रूपेशजी नमस्ते, स्वागत छ हजुरलाई चाहिँ।
हजुर, thank you sir.
बधाई पनि छ, लगातार जित निकाल्न सफल हुनुभएको छ।
हजुर, धन्यवाद।
आज दुवै विभागीय टोली हैन, त्रिभुवन आर्मी क्लब विरुद्ध तपाईँहरू खेल प्रदर्शन थियो हैन। पहिलो सेट 21-25मा गुमाउन पुग्नुभयो हैन। आजको समग्र खेलबारे बताइदिनुहोस् त।
समग्र खेल भन्नुपर्दा चाहिँ पहिलो सेट हामी गुमाउनै नहुने सेट हामीले गुमायौँ होइन, हाम्रो आफ्नो मिस्टेकको कारणले हो। र दोस्रो, तेस्रो र चौथो सेट चाहिँ हामीले ती फर्स्ट सेटमा गरेका गल्तीहरूलाई सुधार्यौँ र अर्को कुरा भनेको हाम्रो एउटा प्लेयर पनि हामीले चेन्ज गऱ्यौँ अनि टिम कम्बिनेसन पनि राम्रो भयो। अब सुरुमा चाहिँ अब आपसी तालमेल नै मिलेन, त्यो कारणले गर्दा अगाडिको सेट गुमाउनु पुग्यौँ, पछि रिकभर भयो।
पछि दोस्रो सेट अथवा तेस्रो सेटमा हेर्ने भने कमब्याक गर्नुभयो हैन, खास कसरी सम्भव भयो भन्नुहोस् त।
हजुर हजुर। पहिलो सेटमा त हाम्रो हरेक कुरा नै हाम्रो आपसी तालमेल नै भन्नु पऱ्यो। सबभन्दा के अरे ग्रुप गेम हो, ग्रुप गेममा हाम्रो अब टिम कम्बिनेसनै मिलिरहेको थिएन होइन, हाम्रो एट्याक पनि भइरहेको थिएन, हाम्रो पछि पनि अलिकति बिग्रिरहेको थियो होइन। अब ब्लक पनि उहाँहरूको ब्लक स्ट्रङ भयो, हाम्रो एट्याकले ब्लकलाई चिर्न सकेन, अनि ती कुराहरूलाई पछिको म्याचमा करेक्सन भयो।
अब त्रिभुवन आर्मी क्लबका खेलाडी हैन, विपक्षी खेलाडीहरूलाई कसरी रिड गर्नुभएको थियो, कसरी चल्लान् भन्ने तपाईँको अनुमान थियो भन्नुहोस् त।
हजुर, होइन, विभागीय टोली त्रिभुवन आर्मी क्लब एकदम राम्रो छ, राम्रो टोली हो, राम्रोमै गणना हुन्छ होइन, राम्रो छ। अब त्यसले कुनै पनि टिमलाई चाहिँ अपोनेन्टलाई कमजोर ठान्नु त एकदम त्यो टिमको नै के भन्छ गल्ती जस्तो लाग्छ मलाई। त्यो हुनाले मैले पहिले पनि खेलाडीलाई माइन्ड मेकअप गरिसकेको थिएँ कि आर्मी एकदम बलियो टिम हो, बलियो राम्रो टिम छ, त्यो हुनाले हामी सम्हालेर खेल्नुपर्छ भनेर भनेको थिएँ। अब त्यो भन्दा भन्दै पनि हामी सेट एउटा गुमाउनु पुग्यौँ, ठिक छ, त्यसले हामीलाई खासै असर पार्छ जस्तो लाग्दैन मलाई।
कुन खेलाडीलाई कसरी रोक्नुपर्छ भन्ने केही तपाईँको केही खेलपूर्व केही त्यस्तो अनुमान केही थियो?
हजुर, अनुमान थियो। अब जस्तो अब आर्मीको पनि टिम एकदम राम्रो छ होइन। अब आरती सुवेदी जो एकदम अग्लो कदको चाहिँ खेलाडी हो, उसको चाहिँ रिच माथि छ होइन, उसको ब्लकलाई हामीले चाहिँ छेक्न सक्यौँ भने सजिलो हुन्छ। त्यसै गरेर अहिले अरू अरू प्लेयरहरू पनि राम्रो छ होइन। अब हामीले ठ्याक्कै यस्तै गर्छु भन्दा पनि अब गेमको अगाडि र पछाडिको र गेम सिचुएसनमा त्यो गइसकेपछि अलिक गाह्रो हुन्छ होइन। अब कस्तो हुन्छ अब भन्नु त अब त्यो खेल्नुभन्दा अगाडि पनि एक किसिमको प्रिपेयर चाहिँ हुन्छ होइन, प्लानिङ पनि हुन्छ। अब कहिले त्यो प्लानिङ ठ्याक्कै काम गर्छ, कहिले अब सिचुएसन ठ्याक्कै उल्टो भइदिन्छ। तर अब त्यो मलाई लाग्छ सबै के कोचहरूले चाहिँ आफ्नो अपोनेन्ट र आफ्नो नेक्स्ट म्याच खेल्ने अपोनेन्टको चाहिँ प्रत्येक कुरा चाहिँ रिड गरे जस्तो लाग्छ मलाई, रिड गरेको हुन्छ जस्तो लाग्छ मलाई।
जस्तै अब दोस्रो सेटमा आउँदाखेरि पनि हैन अलिकति निकै प्रतिस्पर्धा भए जस्तै देखियो हैन, र पछि अलिकति सहज रूपमा तपाईँले जित निकाल्न सफल हुनुभयो हैन।
हजुर हजुर
खेलाडीको मनोबल पछि दोस्रो सेटमा गइसकेपछि वृद्धि भएको हो।
हजुर, एकदम मनोबल वृद्धि भएकै हो। तर मैले अघि पनि हजुरलाई भने आर्मी कमजोर टिम थिएन नि त, राम्रो टिम थियो होइन। सधैँभरि हेर्नुहोस् के भन्छ आर्मी पुलिसको म्याच अथवा आर्मीले अरूसँग म्याच पनि इजी, कुनै पनि म्याचमा पनि उहाँले गुमाएको छैन। राम्रो टिम हो र अब सहज हुन्छ, एकदम सहजै रूपमा लिन सकिन्छ भन्ने चाहिँ अनुमान गरेको थिएन मैले।
अब नेपाल पुलिस क्लबको आगामी यात्रा चाहिँ कतिको सहज होला?
अब हेरौँ, अब खेलाडीको पर्फर्मेन्स हेरौँ होइन, कतिको हुन्छ। अब अहिले पुनम चन्द हाम्रो जो एउटा के भन्छ हाम्रो प्लेइङ सेटको खेलाडी थियो, अब ऊ बिना खेल्नुपर्नेको अवस्था छ होइन। अब मनिषा चौधरी मिडल ब्लकर, ऊ बिना पनि टिम खेलिरहेछ होइन। मलाई लाग्छ अब आगामी दिनमा पनि खेलाडीको पर्फर्मेन्स राम्रो हुन्छ र जित निकाल्न सकिन्छ जस्तो लाग्छ मलाई।
यो 10औं NBA PM cup चाहिँ नेपाल पुलिसका लागि चाहिँ अथवा समग्र टिमको लागि चाहिँ कति महत्त्वपूर्ण छ भन्ने लाग्छ भन्नुहोस् त।
एकदम महत्त्वपूर्ण छ। अब यो जितेरै अब के भन्छ काबाको लागि क्वालिफाई हुने हो होइन। अब महत्त्वपूर्ण छ यो गेम, अब एकदम लिग गेम हो, एभ्री म्याच एकदम हाम्रो लागि चाहिँ भाइटल, एभ्री म्याच हाम्रो लागि फाइनल म्याच हुन्छ होइन। एकदम यो एकदम चाम भएको र एउटा अन्तर्राष्ट्रिय प्रतियोगिता जो नेपाल भलिबल सङ्घले गर्ने अन्तर्राष्ट्रिय प्रतियोगिता पछिको ठुलो प्रतियोगिता यो NBA लिगलाई मान्न सकिन्छ। एकदम यस्तो म्याच चाहिँ वर्षमा के भन्छ च्याम्पियनसिप र लिग गरेर दुईपटक गर्नुहुन्छ होइन। एकदम यसलाई चाहिँ यसको इम्पोर्टेन्ट छुट्टै किसिमको छ। र अर्को कुरा भनेको यो जुन टिम च्याम्पियन हुन्छ मेन्स र वुमेन्समा, त्यसले चाहिँ काबा प्रतियोगिताको लागि सहभागिता जनाउने हुनाले पनि एकदम यो महत्त्वपूर्ण म्याच छ।
ओके, हस्, महत्त्वपूर्ण समय र समयको लागि धेरै धेरै धन्यवाद।
Thank you sir.